हेलो एभ्रिवान, म Ankit, the MBBS student at Lumbini Medical College and Teaching Hospital, Palpa. आज हामीले कुरा गर्छौँ दुईवटा किसिमको औषधिको बारेमा। एउटा किसिमको औषधि जुन चाहिँ प्रेग्नेन्ट महिला, जुन गर्भवती महिला हुन्छन् नि, तिनीहरूले चाहिँ आफ्नो प्रेग्नेन्सीको टाइममा चाहिँ युज गर्न मिल्छ। अनि अर्को किसिमको औषधि भनेको जुन चाहिँ प्रेग्नेन्सीको टाइममा प्रेग्नेन्ट वुमेनले चाहिँ युज गर्नु हुँदैन। त्यस्तो मेडिसिनहरू यदि युज गर्यो भने बच्चालाई र आमालाई धेरै समस्या हुन सक्छ। सो दुई किसिमको आज मेडिसिन हामीले हेर्छौँ। आफ्नो स्क्रिनमा हजुरले हेर्न सक्नुहुन्छ, लेखेको छ drugs unsafe during the pregnancy। मतलब यस्तो किसिमको ड्रग्सहरू जुन चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ अनसेफ हुन्छन्, युज गर्नु हुँदैन, सेफ हुँदैन। त्यो ड्रग्सहरू युज गर्यो भने प्रेग्नेन्ट मदरको लागि सेफ चाहिँ हुँदैन। सो त्यो ड्रग्सहरूमा के के पर्छ हामीले हेरौँ। अब नम्बर वानमा छ एन्टिबायोटिक्स। अब कुन कुन एन्टिबायोटिक्सहरू चाहिँ अनसेफ हुन्छ प्रेग्नेन्सीको टाइममा, त्यो बुझ्नुभन्दा पहिला एन्टिबायोटिक्स चाहिँ कस्तो किसिमको डिजिजहरूको लागि युज हुन्छ त? एन्टिबायोटिक्स चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरूको लागि, जति पनि ब्याक्टेरियल डिजिजहरू, ब्याक्टेरियल इन्फेक्सन हुन्छन् नि ब्याक्टेरियाले गर्दा, त्यस्तो किसिमको डिजिजहरूको लागि चाहिँ यो एन्टिबायोटिक्स मेडिसिन्सहरू चाहिँ युज गरिन्छ। अब हामीले हेरौँ कुन कुन एन्टिबायोटिक्स चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ महिलाको लागि अनसेफ हुन्छ, मतलब युज गर्न लायक हुँदैन। सो त्यसमा छ नम्बर वानमा टेट्रासाइक्लिन, सेकेन्डमा छ स्ट्रेप्टोमाइसिन अनि थर्डमा छ क्विनोलोन। सो यो तिनवटा टाइपको मेडिसिन चाहिँ, तिनवटा टाइपको चाहिँ एन्टिबायोटिक्स चाहिँ महिलाले आफ्नो प्रेग्नेन्सीको टाइममा चाहिँ युज गर्नु हुँदैन। अब हामी सेकेन्डमा जाऊँ। सेकेन्डमा छ एन्टी हाइपरटेन्सिभ ड्रग। अब यो एन्टी छ अनि हाइपरटेन्सिभ अनि ड्रग्स। सो यो एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू यस्तो हो जुन चाहिँ हाइपरटेन्सन, जब ब्लड प्रेसर एकदमै बढी हुन्छ नि, कुनै पनि पर्सनको जब ब्लड प्रेसर एकदमै बढी हुन्छ नि, त्यस्तो टाइममा चाहिँ युज गर्ने ड्रग्सहरूलाई एन्टी हाइपरटेन्सिभ ड्रग्समा चाहिँ राखिन्छ। सो कुन कुन अब एन्टी हाइपरटेन्सिभ ड्रग्स हो जुन चाहिँ महिलाले आफ्नो प्रेग्नेन्सीमा चाहिँ युज गर्नु हुँदैन? सो नम्बर वानमा छ क्याप्टोप्रिल, लिसिनोप्रिल, इनालेप्रिल अनि ऱ्यामिप्रिल। सो यो चारवटा किसिमको ड्रग्स चाहिँ यदि महिलाको ब्लड प्रेसर बढेको पनि छ भने यो किसिमको मेडिसिन चाहिँ युज गर्नु हुँदैन। अब अर्को पनि तल हेरौँ हामीले, लोसार्टन, क्यान्डिसार्टन अनि टेल्मिसार्टन। सो यो किसिमको मेडिसिन्सहरू पनि चाहिँ प्रेग्नेन्सीको टाइममा महिलाले चाहिँ युज गर्नु हुँदैन। सो जति पनि आठवटा मैले मेडिसिन हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, माथि चाहिँ चारवटा, तल चाहिँ तिनवटा, यो सबै के हो त? एन्टी हाइपरटेन्सिभ ड्रग हो। सो यो ड्रग्सहरू चाहिँ महिलालाई यदि प्रेग्नेन्ट कुनै वुमेन छ भने उसको यदि ब्लड प्रेसर यदि बढेको छ भने पनि यस्तो किसिमको चाहिँ ड्रग्सहरू चाहिँ युज गर्नु हुँदैन। हुन त यो एन्टी हाइपरटेन्सिभ ड्रग्स नै हो। ब्लड प्रेसर एउटा नर्मल मान्छेले यदि मतलब खायो भने चाहिँ यस्तो ड्रग्सहरू चाहिँ ब्लड प्रेसर चाहिँ नर्मलमा हुन्छ, मतलब ब्लड प्रेसर नर्मलमा हुन्छ। तर यदि महिला प्रेग्नेन्ट छ भने त्यो महिलालाई चाहिँ यस्तो किसिमको ड्रग्सहरू चाहिँ दिनु हुँदैन जब त्यसको ब्लड प्रेसर हाई भएको हुन्छ। अब थर्ड नम्बरमा छ आयोडिन। आयोडिन पनि सेफ हुँदैन प्रेग्नेन्सीको टाइममा महिलाको लागि। अनि लिथियम पनि प्रेग्नेन्सीको टाइममा महिलाको लागि सेफ हुँदैन। अनि अर्को अब फाइभ नम्बरमा त्यही अनसेफ ड्रग्सहरू कुन चाहिँ महिलाको लागि चाहिँ सेफ हुँदैन, त्यो ड्रग्सहरू हामीले हेरौँ। फाइभ नम्बरमा छ फेनिटोइन, सोडियम भेल्पोरेट अनि फेनोबार्बिटोइन। सो यो तिनवटा किसिमको ड्रग्सहरू चाहिँ, यो तिनवटा जुन ड्रग्सहरू छ नि, माथि दुईवटा अनि तिनवटा तल, सो यो ड्रग्सहरू पनि चाहिँ महिलाको लागि चाहिँ सेफ हुँदैन at the time of pregnancy। अनि लास्टमा छ थेलिडोमाइड। यो थेलिडोमाइड भन्ने मेडिसिन पहिला पहिला चाहिँ प्रेग्नेन्सी भएको टाइममा महिलाले चाहिँ युज गर्न पाइन्थ्यो, तर पछि चाहिँ धेरै साइड इफेक्ट देखियो महिलालाई पनि अनि बच्चालाई पनि, पेटमा भएको बच्चालाई पनि। त्यसले गर्दा यो थेलिडोमाइड जुन मेडिसिन छ नि, थेलिडोमाइड मैले सर्कल लगाएको छु, त्यो चाहिँ महिलाको लागि चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ अनसेफ ड्रग्स हो भन्ने चाहिँ मतलब भनियो। सो हामीले चाहिँ कुरा गऱ्यौँ केही एन्टिबायोटिक्सहरू, यहाँ तल हजुरले हेर्न सक्नुहुन्छ, केही एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू, आयोडिन, लिथियम, अनि यो फाइभ नम्बरमा तिनवटा मेडिसिन भइगयो, अनि यो सिक्स नम्बरमा थेलिडोमाइड। सो यति किसिमको ड्रग्सहरू चाहिँ यदि कुनै पनि महिला प्रेग्नेन्ट छ भने प्रेग्नेन्सीको टाइममा चाहिँ यो सबै मेडिसिनहरू चाहिँ युज गर्नु हुँदैन। अब हामीले कुन कुन मेडिसिन्सहरू चाहिँ प्रेग्नेन्सीको टाइममा प्रेग्नेन्ट महिलाले चाहिँ युज गर्न हुँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। तर अब अरू हामीले हेरौँ कुन कुन मेडिसिनहरू चाहिँ प्रेग्नेन्सीको टाइममा प्रेग्नेन्ट वुमेनले चाहिँ लिन सक्छ।
यहाँ टपिक छ drugs safe during the pregnancy। यहाँ वर्ड छ सेफ। अहिले वर्ड थियो अनसेफ, अब वर्ड छ सेफ। मतलब यो तलको जति पनि मेडिसिन हामीले हेर्छौँ, त्यो ड्रग्सहरू चाहिँ महिलाले चाहिँ आफ्नो प्रेग्नेन्सीको टाइममा चाहिँ लिन सक्छन्। अब 1 नम्बरमा जाऊँ, एन्टिबायोटिक्स। एन्टिबायोटिक्सको उता पनि कुरा भएको थियो, अब यता पनि कुरा गर्छौँ। सो एन्टिबायोटिक्स भनेको ब्याक्टेरियल इन्फेक्सन अथवा ब्याक्टेरियल डिजिजको लागि युज हुन्छ, हामीले पहिले कुरा गरिसक्यौँ। सो उता हामीले जुन सुरुमा कुरा गऱ्यौँ, त्यो चाहिँ एन्टिबायोटिक्सहरू जुन चाहिँ प्रेग्नेन्सीको टाइममा महिलाले लिनु हुँदैन, अनसेफ हुन्छ। तर यता जुन हामीले कुरा गर्छौँ, जस्तै पेनिसिलिन भइगयो, एमोक्सिसिलिन भइगयो, नाइट्रोफ्युरेन्टोइन भइगयो। सो कुनै पनि ब्याक्टेरियल इन्फेक्सन भएको छ भने त्यो कन्डिसनमा चाहिँ यस्ता किसिमको एन्टिबायोटिक्सहरू पेनिसिलिन, एमोक्सिसिलिन, नाइट्रोफ्युरेन्टोइन जस्ता चाहिँ एन्टिबायोटिक्सहरू चाहिँ प्रेग्नेन्ट महिलाले चाहिँ लिन सक्छन्। अनि अर्को लास्टमा छ सेफ्ट्राएक्जोन। सो चार किसिमको मेडिसिन, यो जुन तिनवटा माथि अनि एउटा तल, यो जुन चार किसिमको मेडिसिन, ए सरी, चार किसिमको जुन एन्टिबायोटिक्स छ नि, त्यो चाहिँ प्रेग्नेन्सीको टाइममा महिलाले लिन सक्छन्। अब सेकेन्डमा छ anti hypertensive drug. Anti hypertensive ड्रग्सको उता पनि हामीले कुरा गऱ्यौँ, तर त्यो ड्रग्सहरू चाहिँ अनसेफ थिए। तर यता जुन हामीले एन्टी हाइपरटेन्सिभ ड्रगको कुरा गर्छौँ, एन्टी हाइपरटेन्सिभ ड्रगको, त्यो चाहिँ प्रेग्नेन्सीको टाइममा के हुन्छ त? सेफ हुन्छ। अब सबभन्दा सुरुमा नम्बर 1मा के छ त? अल्फा मिथाइल डोपा भन्ने ड्रग्स चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग्सको रूपमा युज गर्न सकिन्छ। मतलब प्रेग्नेन्ट महिलाको यदि ब्लड प्रेसर यदि इन्क्रिज भएको छ भने डक्टरको सल्लाह अनुसार चाहिँ अल्फा मिथाइल डोपा चाहिँ युज गर्न सकिन्छ। अर्को छ नाइफेडिपिन, अनि लास्टमा छ लेबिटालोल। सो यो तिनवटा ग्रुपको मेडिसिन चाहिँ, एउटा, दुईवटा अनि यो तिनवटा। सो यो तिनवटा किसिमको मेडिसिन चाहिँ जो चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग हो, त्यो चाहिँ महिलाले चाहिँ लिन सक्छ। त्यो के हुन्छ त? सेफ हुन्छ प्रेग्नेन्सीको टाइममा। अब फेरि हामीले ड्रग्स जुन चाहिँ सेफ हुन्छ प्रेग्नेन्सीको टाइममा, त्यही हामीले तेस्रो नम्बरमा हेरौँ। तेस्रो नम्बरमा के छ? Drugs use in the hypothyroidism। मतलब कि यदि थाइरोइड हार्मोनको यदि प्रेग्नेन्ट वुमेन छ भने अनि थाइरोइड हार्मोनको यदि कमी छ भने कस्ता किसिमको मेडिसिनहरू चाहिँ प्रेग्नेन्ट वुमेनले आफ्नो प्रेग्नेन्सीको टाइममा चाहिँ लिन सक्छ त? सो एउटा मेडिसिन छ लेभोथाइरोक्सिन। सो लेभोथाइरोक्सिन भन्ने मेडिसिन चाहिँ प्रेग्नेन्सीको टाइममा यदि महिलालाई हाइपोथाइरोइडिजम भएको छ, हाइपोथाइरोइडिजम कन्डिसन भएको छ, मतलब थाइरोइड हार्मोनको लेभल कम भएको छ भने यो लेभोथाइरोक्सिन चाहिँ महिलाले कन्ज्युम गर्न सक्छ। त्यो चाहिँ के हुन्छ त? सेफ हुन्छ। अनि अर्को फोर्थ नम्बरमा छ ड्रग्स युज इन हाइपरथाइरोइडिजम। यहाँ हाइपरथाइरोइडिजम छ, यहाँ के थियो? हाइपोथाइरोइडिजम। हाइपो भनेको कम हुनु, हाइपर भनेको धेरै हुनु। सो अहिले थाइरोइड लेभलको मात्रा यदि कम थियो भने लेभोथाइरोक्सिन सेफ थियो युज गर्नमा। अब हाइपरथाइरोइडिजम मतलब थाइरोइड लेभलको हार्मोन यदि प्रेग्नेन्ट वुमेनमा बढी भएको छ भने कुन मेडिसिन सेफ हुन्छ लिन त? प्रोपाइल थायोयुरासिल। सो प्रोपाइल थायोयुरासिल चाहिँ युज गर्न सकिन्छ। त्यो चाहिँ के हुन्छ त? सेफ हुन्छ ड्युरिङ the pregnancy. अनि 5 नम्बरमा अब छ drugs use in the diabetes mellitus। So diabetic mellitus यदि भयो भने, जुन हामीले एकदम सिम्पल भाषामा सुगर भन्ने रोग हामीले भन्छौँ नि, आफ्नो मतलब कि नर्मल भाषामा सुगर भन्ने रोग भन्छौँ, त्यही भनेको के हो त? डायबिटिस मेलाइटस हो। सो त्यो डायबिटिस मेलाइटस यदि प्रेग्नेन्ट वुमेनमा भयो भने कुन ड्रग्स चाहिँ सेफ हुन्छ प्रेग्नेन्ट वुमेनलाई युज गर्नको लागि? सो त्यो ड्रग हो इन्सुलिन। इन्सुलिन चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ प्रेग्नेन्ट मदरलाई के हुन्छ त? सेफ हुन्छ, युज गर्दा हुन्छ। अनि अर्को छ 6 नम्बरमा एन्टी इमेटिक ड्रग। सो यहाँ वर्ड छ एन्टी अनि इमेटिक, मतलब कि यस्ता किसिमको मेडिसिनहरू जुन चाहिँ जब भोमिटिङको कन्डिसन हुन्छ नि, भोमिट आउँछ, जस्तै हामी बसबाट ट्राभल गर्छौँ, त्यो समय भोमिटिङ आउन सक्छ। अनि अर्को चाहिँ प्रेग्नेन्ट वुमेनको केसमा मर्निङ सिकनेस हुन्छ, मर्निङ सिकनेसको कन्डिसनहरू हुन्छ। सो त्यो कन्डिसनहरूमा चाहिँ कस्तो किसिमको मेडिसिन्सहरू चाहिँ सेफ हुन्छ प्रेग्नेन्ट वुमेनको लागि? सो नम्बर 1मा छ ओन्डेनसेट्रोन, डोमपेरिडोन अनि डोक्सिलामाइन। सो यो तिनवटा किसिमको ड्रग चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ प्रेग्नेन्ट वुमेनको लागि के हुन्छ त? सेफ हुन्छ। ड्रग्स सेफ ड्युरिङ the प्रेग्नेन्सीको हेडिङमा नै हामीले कुरा गर्छौँ 7 नम्बरमा चाहिँ एन्टी कन्भल्सेन्ट। सो यो एन्टी कन्भल्सेन्ट बुझ्नुभन्दा पहिला, कुन कुन ड्रग्सहरू हो एन्टी कन्भल्सेन्ट, त्यो बुझ्नुभन्दा पहिला हामीले यहाँ वर्ड छ एन्टी अनि कन्भल्सेन्ट्स। यो कन्भल्सेन्ट्स भन्ने वर्ड कन्भल्सनबाट आएको, कन्भल्सनबाट आएको। सो यो कन्भल्सन भनेको के हो, त्यो चाहिँ हामीले बुझ्छौँ एकचोटि। Convulsion is a involuntary contraction or series of contraction or voluntary of voluntary muscles. It occurs due to a disturbance of the brain functions resulting from the abnormal Excessive electrical discharge from the brain. अब यसको भन्नुको मतलब के हो भने अचानकले चाहिँ हाम्रो बडीमा जुन मसल्सहरू छन् नि, त्यो अचानकले कन्ट्र्याक्ट हुन थाल्यो, खुम्चिन थाल्यो भने त्यो कन्डिसनलाई के भनिन्छ त? कन्भल्सन भनिन्छ। अब कस्तो देखिन्छ त्यो पनि हामीले हेरौँ। यहाँ ह्यान्डको मसलहरू कस्तो कन्ट्र्याक्ट भएको जस्तो छ, यहाँ फिगरमा हजुरले हेर्न सक्नुहुन्छ। सो यसलाई नै भन्छ कन्भल्सन। ह्यान्ड यहाँ कन्ट्र्याक्ट भइरहेको छ, अचानक एकदम अचानकले चाहिँ के भन्छ त? कन्ट्र्याक्ट भन्छ, त्यसलाई नै कन्भल्सन भनिन्छ। अब कन्भल्सनको बारेमा हामीले बुझिसकेपछि एन्टी कन्भल्सन ड्रगहरू कुन कुन हुन् जुन चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ के हुन्छ त? सेफ हुन्छ, त्यो चाहिँ हामीले हेरौँ। सो फर्स्ट नम्बरको ड्रग छ लेमोट्राइजिन। लेमोट्राइजिन भन्ने ड्रग चाहिँ प्रेग्नेन्सीको टाइममा के हुन्छ त? सेफ हुन्छ। अर्को छ कार्बामोजिपिन। यो लेमोट्राइजिन अनि कार्बामोजिपिन जुन चाहिँ एन्टी कन्भल्सन ड्रग हो, कन्भल्सनको टाइममा युज गर्न सकिन्छ, त्यो चाहिँ के हुन्छ त? प्रेग्नेन्सीको टाइममा सेफ हुन्छ। सो यति कुरा चाहिँ दुईवटा किसिमको मेडिसिन्सहरूको बारेमा भयो, जुन चाहिँ एउटा यस्तो किसिमको मेडिसिन जुन चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ प्रेग्नेन्ट वुमेनले युज गर्न सक्छ, अनि अर्को चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ प्रेग्नेन्ट वुमेनले युज गर्न सक्दैन। सो दुईवटा किसिमको मेडिसिनको बारेमा यो भिडियोमा चाहिँ मैले कुरा गरेँ। आशा छ कि यो भिडियोदेखि चाहिँ धेरै हेल्प भएको होला, मतलब कि मेडिसिनहरूको लागि छुट्याउनको लागि कि कुन मेडिसिन चाहिँ प्रेग्नेन्सीको टाइममा युज गर्न सकिन्छ प्रेग्नेन्ट वुमेनले अनि कुन मेडिसिन चाहिँ युज गर्न सकिन्न। सो भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सक्दो सेयर गरिदिनु होला। धन्यवाद।